मतवाली भन्ने शब्द चिर्नको निमित्त हामी मूलवासी हो। उहाँले मूलवासी भन्न हामीलाई लगाएको छ। आज हामी मूलवासी हो भनेर चाहिँ गर्वका साथ मतवाली भन्ने शब्दले हाम्रो मान्छेलाई कङ्गाल बनाएको छ। गुरुङज्यूको 89औं जन्मोत्सव कार्यक्रमलाई शोभा बढाइदिनु हुने र आजको प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिराख्नुहुने मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सदस्य,
ए त्यो कोरोना या नेटिभ बस्ने ngani pressure
FIR online टिभीका सञ्चालक पत्रकार र केन्द्रीय सदस्य प्रतीक्षा तामाङज्यू, विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गरिराख्नुहुने मङ्गोल नेसनल अर्गनाइजेसन बागमती प्रान्तीय सभाका अध्यक्ष शालिग्राम मगरज्यू, त्यसै गरी बागमती प्रदेश सभाकै सदस्य तथा निर्वाचन आयोगका संयोजक कमलबहादुर तामाङज्यू र त्यसै गरी जिल्ला सभाका सदस्य, सिन्धुली जिल्ला सभाका सदस्य र मेरो अनन्य मित्र तीर्थबहादुर थामीज्यू र जिल्ला सभाका काभ्रे जिल्ला सभाका सम्पूर्ण पदाधिकारीज्यूहरू, विभिन्न गाउँसभा र वडा सभाबाट पाल्नुहुने पदाधिकारीज्यूहरू र यो महामानव डाक्टर गोपाल गुरुङज्यूको 89औं जन्म उत्सव कार्यक्रम सभालाई सभ्य र भव्य रूपमा सम्पन्न पार्नको निमित्त पाल्नुहुने तपाईँ सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा म दुर्गालाल तामाङको तर्फबाट र जिल्ला सभा काभ्रेको तर्फबाट मङ्गोल मायाले भरिएको जुझारु क्रान्तिकारी स्यालुट टक्राउन चाहन्छु।
अब त नयाँ आउँदैन होला 1-2 महिनापछि अहिले त कहाँ आउँछ? कस्तो
स्वीकार्नुहोस्।
तिन
जय मङ्गोल।
कुन चाहिँ गाउँमा?
र विशेष गरी आज महामानव डाक्टर गोपाल गुरुङज्यूको 89औं जन्मोत्सव कार्यक्रममा म एउटा सभा अध्यक्षको एउटा भूमिका ग्रहण गर्दै गर्दा मैले धेरै विषयमा बोलिराख्नुपर्छ जस्तो मलाई लाग्दैन, किनभने ऐतिहासिक सम्बोधन विभिन्न विषयमा देश तथा विदेशसम्मको एउटा अवस्थाको कुराहरू, हामीमाथि भएको विभेदको कुराहरू, हामीमाथि लादिएको एउटा व्यक्तिहरू जुन तत्त्वहरू चिनाउनेदेखि लिएर विभिन्न कुराहरू आजको प्रमुख अतिथिज्यूले राख्नुभएको छ, विशिष्ट अतिथिज्यूले राख्नुभएको छ, विशेष अतिथिज्यूले राख्नुभएको छ।
म के अरे मनेपातिर। तपाईँको नाम के हो? तपाईँको नाम?
यस कारणले गर्दाखेरि म धेरै समय लिन चाहन्न, तपाईँको माझमा दुई तिनवटा विषयमा मात्र कुरा राख्न चाहन्छु।
एक घन्टापछि है।
र आज यो पावन अवसरमा आज हामी यो देशको मूलवासी मङ्गोलहरू एउटा यो देशको शासक बन्नको निमित्त र मङ्गोल नेसनल अर्गनाइजेसनलाई शासन सत्तामा पुग्नको निमित्त, पुर्याउनको निमित्त यो देशको आम मूलवासी मङ्गोलहरू अहिले जुटिरहेको अवस्था हो।
ल ल।
तर अहिले यो देशको बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूलाई यो देशमा टिक्न नसक्ने अवस्था सिर्जना गरिरहेको अवस्था तपाईँ हामीले स्पष्ट देखिसकेका छौँ। यो देशमा रहेको विभिन्न उद्योग कल कारखानाहरूलाई तपाईँले अध्ययन गर्न सक्नुहुन्छ, तपाईँले हेर्न सक्नुहुन्छ, तपाईँले बुझ्न सक्नुहुन्छ। यो देशमा सबै थरीका एउटा उद्योग कल कारखानाहरूलाई बन्द गरेर विशेष गरी मङ्गोल नेसनल अर्गनाइजेसनलाई अथवा यो देशको मूलवासी मङ्गोलहरूलाई टार्गेट गरेर यो देशको मूलवासी मङ्गोलहरूलाई, युवाहरूलाई, युवा चेलीहरूलाई, हामी बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूलाई बेरोजगार बनाएर यो देशमा चाहिँ कङ्गाल बनाउँदै लाने र यो देशमा टिक्न नसक्ने अवस्था बनाएर एउटा विदेशिनु बाध्य पारिरहेको अवस्था तपाईँ हामीले छर्लङ्ग देखिसकेको अवस्था छ। यस कारणले गर्दाखेरि अहिले तपाईँ हामीले देख्न सक्छौँ, तपाईँ हामी बिहान तपाईँ हामी बागबजारतिर गयौँ भने, तपाईँ हामी बालाजु साइडतिर गयौँ भने, कालीमाटीतिर साइडतिर गयौँ भने, काठमाडौँको मात्र कुरा, तपाईँको भाषा पढ्नको लागि युवाहरू, युवा चेलीहरू, शिक्षित युवा चेलीहरू, युवाहरू अहिले विदेश लाग्नको निमित्त यो देशमा टिक्न नसक्ने अवस्था बनाएको कारणले गर्दाखेरि त्यहाँनिर तपाईँ बिहानतिर जानुभयो भने त्यहाँनिर भाषा पढ्ने हाम्रा विशेष गरी त्यहाँनिर तपाईँ हामीले छर्लङ्ग देख्न सक्छौँ।
मूलवासी मङ्गोलको छोराछोरीहरू प्रगतिशील एउटा जोस जागर भएका युवा युवा चेलीहरू त्यहाँनिर लाइनका लाइन तपाईँ हामीले देख्न सक्छौँ। यस कारणले गर्दाखेरि यो षड्यन्त्रलाई अब तपाईँ हामीले बुझिसकेका छौँ। यो षड्यन्त्र बुझ्न नसक्ने अथवा यो षड्यन्त्र नबुझ्ने जति पनि हामी हाम्रा मूलवासी मङ्गोलहरू हुनुहुन्छ, यो कुराहरू तपाईँ हामीले बुझिसके पछाडि, सुनिसके पछाडि उहाँहरूलाई पनि हामीले सार्नको निमित्त त्यो जिम्मेवार जुन तपाईँ हाम्रो काँधमै आएको छ। यो भएको कारणले गर्दाखेरि आज हाम्रो बहुसङ्ख्यक मूलवासी मङ्गोलहरू विदेशतिर पलायन गरिराखेका छन् र यो देशका शासक बनाउँदाहरूले पालै पिलो पालै पिलो आलो पालो गरेर एउटा बाहुन जान्छ, अर्को बाहुन आउँछ, एउटा निजामती कार्यालयमा एउटा खस आरे पेन्सनर भएर जान्छ, एउटा खस आरे फेरि तपाईँको त्यो एउटा हरेक तह र तब्काहरूमा आइरहेको छ। तर हामी मूलवासी मङ्गोलहरूलाई सिद्ध्याउनको निमित्त यो देशबाट खेदिरहेको अवस्था छ र यहाँनिर चाहिँ एउटा ढलिमली गरेर यो मङ्गोलको देशलाई एउटा मङ्गोलहरूलाई एउटा जर्जर परिस्थितिमा एउटा गरिबीको रेखामुनि एउटा धसाउँदै लाने, यो देशबाट मेटाउँदै लाने गरिरहेको अवस्था यो देशको शासकहरूले गरिराखेको छ। र अर्को कुरा, हामी यो देशको मूलवासी मङ्गोलहरूलाई 1910 को मुलुकी ऐनबाट हामीलाई मतवाली बनाए। अघि यो मतवालीको कुरा पनि उठिसकेको छ, आइसकेको छ। हामी मूलवासी मङ्गोलहरूलाई जबरजस्ती जाँड रक्सी खुवाए, जबरजस्ती जाँड रक्सी खान बाध्य पारे। सुरु सुरुमा यिनीहरूले, यी तत्त्वहरूले आफैले खुवाए, आफ्नै पैसा निकालेर आफ्नै पैसा खर्च गरेर खुवाए। पछि बानी भइसकेपछि के गरे त भन्दा हाम्रो मूलवासी मङ्गोलहरूले छोराछोरीले झरी नभनिकन, छोराछोरीले एउटा घाम नभनिकन घाँस दाउरा गरेर पालेका त्यो गाई भैँसीहरू, राँगाहरू, बोकाहरू, खसीहरू बेच्दै खाँदै गर्न थाले र खाएको तालमा कोहीले कौडा हान्न गए, कोहीले तास खेल्न गए र त्यो वर्षौँसम्मले तपाईँको कमाएका दुःख गरेका पैसा त्यो आफ्नो अभिभावकले अथवा आफ्नो बुवाले, आफ्नो श्रीमानले त्यो उडाइसके पछाडि के भयो त भन्दा घरमा पनि झगडा भयो, जाँड खायो, जाँड खाने काम गर्यो। जाँड खानको निमित्त हामीलाई त्यो ट्याग भिडाइदियो, अब चाहिँ मतवाली भनै, मतवाली भन्न लगाएर यो मतवाली भन्न शब्द चिर्नको निमित्त, तोड्नको निमित्त नै मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामहिम डाक्टर गोपाल गुरुङज्यूले हामी मूलवासी हो, उहाँले मूलवासी भन्न हामीलाई लगाएको छ। आज हामी मूलवासी हो भनेर चाहिँ गर्वका साथ हामीले आफूमाथि भएको विभेदको, आफूमाथि भएको अन्याय अत्याचारको कुरालाई हामीले वकालत गर्न पाइराखेका छौँ। यस कारणले गर्दाखेरि यो मतवाली भन्ने शब्दले हाम्रो मान्छेलाई कङ्गाल बनाएको छ। यो भएको कारणले गर्दाखेरि पनि अब हामी अबको दिनमा हाम्रो मूलवासी मङ्गोलहरूले जाँड रक्सी खाएका भए तापनि अबको दिनमा छोड्नुपर्छ। छोड्नको निमित्त म अनुरोध गर्न चाहन्छु, किनभने हामीले खाँदै गर्दाखेरि हाम्रो भावी पिँढीहरूले, नाति पनातीहरूले पनि जाँड रक्सी आफ्नो बुवाले बाजेले खाँदै गर्दा त्यो देख्दै गर्दाको अवस्थामा त के हुन्छ त भन्दाखेरि मेरो बाउ बाजेले पनि खाने रहेछ जाँड रक्सी, के हुने रहेछ त, यो कस्तो खालको चिजहरू रहेछ, यो कस्तो मिठो पाराले खाइरहेछ मेरो बाउ बाजेले, दाईहरूले, दिदीहरूले भनेर चाहिँ त्यो कलिला हाम्रा नाति पनाति छोराछोरीको त्यो मानस पटलमा गइसके पछाडि अब त्यो बढ्दै गइसके पछाडि उसलाई त्यो खाली दिमागमा त्यो जाँड रक्सी खाएको दृश्यहरू देखाइसके पछाडि त्यो बढ्दै गएपछि, उमेर बढ्दै गएपछि उसले चासो लिन थाल्छ र फेरि उनीहरूले पनि जाँड रक्सी खान थाल्छ। यस कारणले गर्दाखेरि हामीले जाँड रक्सीमा अब बिक्नु पनि हुँदैन, जाँड रक्सी खानु पनि हुँदैन, अब छोड्नुपर्छ। किनभने हामी यो देशको शासक हौँ, यो देशको शासित होइनौँ हामी, यो देशको हुकुमवासी हौँ हामी, यो देशको सुकुम्बासी होइन हामी। तर हामीलाई षड्यन्त्रमूलक ढङ्गबाट यो देशमा रहेका, यो राज्य सत्तामा रहेका खस आर्य शासकहरूले हामीलाई सदा सदाको लागि निमेठान पार्नको निमित्त यिनीहरू लागिराखेको छ। यो षड्यन्त्रलाई अब तपाईँ हामीले बुझ्न जरुरी छ। महामानव डाक्टर गोपाल गुरुङज्यूले के भन्नुभएको छ भने साम्राज्यवादीहरूको अधीनमा कुनै पनि देश हुन्छ भने त्यो देशको मूलवासीहरूको भाग्यमा एउटा हली मात्र हुने, त्यो देशको मूलवासीको भाग्यमा चाहिँ एउटा दुःख मात्रै लेख्ने र दासत्व मात्र स्वीकारेर बस्नुपर्ने भनेर चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले भन्नुभएको छ। यस कारणले गर्दा कि त्यो दासत्वको जन्जिरलाई तोड्नको निमित्त नै मङ्गोल नेसनल अर्गनाइजेसन, आज मङ्गोल नेसनल अर्गनाइजेसन संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूको 89औं जन्म दिवस, उहाँको ह्याप्पी बर्थडे उहाँको 89 वर्ष आजको दिनमा उहाँ भएको छ र आज अत्यन्त गर्व लागेको छ, अत्यन्त खुसी लागिराखेको छ। आज आफ्नो महत्त्वपूर्ण एउटा कार्यहरू व्यस्तताको बावजुद पनि केन्द्र सभाबाट हाम्रो युवा नेत्री प्रतीक्षा मिस पाल्नुभयो, उहाँले ऐतिहासिक सम्बोधन गर्नुभयो र विशिष्ट अतिथिज्यू जिल्ला बागमती प्रदेश सभाका अध्यक्ष शालिक मगरज्यू, त्यसै गरी प्रदेश सभाका सदस्य, निर्वाचन आयोगका संयोजक कमलबहादुर तामाङज्यू, त्यसै गरी जिल्ला सभा सिन्धुलीका सदस्य हाम्रो तीर्थबहादुर थामीज्यू लगायत सम्पूर्ण विभिन्न गाउँठाउँबाट यो जन्म उत्सव, यो ह्याप्पी बर्थडे मनाउनको निमित्त तपाईँ हामी जुट्दै गर्दाखेरि तपाईँहरूलाई पनि पक्कै मलाई लागेको छ, तपाईँहरूलाई पनि धेरै धेरै खुसी छ भन्ने लागेको छ। यो भएको कारणले गर्दाखेरि म सभाध्यक्षको हैसियतले म धेरै समय नलिकन विशेष गरी यो महामानव डाक्टर गोपाल गुरुङजीको 89औं जन्म उत्सवको यो पावन अवसरमा देश तथा विदेशमा रहनुहुने सम्पूर्ण मूलवासी मङ्गोलहरू, आम नेपाली जनताहरूमा सुख शान्ति समृद्धिको शुभकामना म व्यक्त गर्दै फेरि यो आउँदै गरेको एउटा के हप्ता पछाडि आउँदै गरेको मूलवासी दिवस इन्डिजिनस डे पनि हामीले जिल्ला सभा काभ्रेले आयोजना गरेर यही कार्यालयमा हामीले मनाउने पनि एउटा निर्णय भइसकेको छ र त्यो एउटा निर्देशन पनि हामी जिल्ला सभालाई आइसकेको छ र त्यो जिम्मेवारी वहन पनि हामी गर्ने नै छौँ, गर्नु नै पर्छ। त्यो जिम्मेवार वहन गर्नको निमित्त नै यो देशको मूलवासी मङ्गोलहरूलाई शासक बनाउनको निमित्त नै हामी पनि शासक हुनको निमित्त नै लागि परेको कारणले गर्दाखेरि हामीले इन्डिजिनस डे पनि मनाउने छौँ र इन्डिजिनस डेमा पनि तपाईँ सम्पूर्णलाई उपस्थितिको लागि म आजै यही एउटा जन्म उत्सवबाट नै म तपाईँहरू सम्पूर्णलाई निमन्त्रणा पनि गर्न चाहन्छु भन्दै आजको यो ऐतिहासिक 89औं जन्म उत्सव कार्यक्रम यही समापन भएको घोषणा गर्दै तपाईँको माझबाट ओझेल हुन चाहन्छु। हस्त, जय मङ्गोल।